यति बेला आफैले बनाएको सरकारप्रति जेनजीका युवाहरूले असन्तुष्ट पोख्दै आइरहेका छन्। त्यति मात्रै नभएर काठमाडौँको माइतीघर मण्डलामा एक युवा आमरण अनसन नै बसेका छन्। अछामको मंगलसेन नगरपालिका 5 घर भएका 23 वर्षीय मदन बुढा असोज 25 गतेदेखि आमरण अनसन बसेका हुन्। जेनजीहरूको बलिदान र रगतबाट सत्तामा पुगेकी प्रधानमन्त्री सुशीला कार्कीले जेनजीका माग सम्बोधन नगरेको भन्दै आमरण बसेका छन्। यस्तै सरकारले सुदूरपश्चिम पनि नेपालको भाग हो भन्ने बिर्सेको उनले बताए। जेनजी आन्दोलनमा सुदूरपश्चिमबाट 7 जनाले ज्यान गुमाएका छन्, तर अहिलेको मन्त्रीमण्डलमा सुदूरपश्चिमको कुनै पनि प्रतिनिधि हटाएन। कागलाई बेल पाग्यो हर्ष न विस्मात भने जस्तै जेनजीबाट बनेको सरकार होस् या प्रतिनिधि सभाबाट बनेको सरकार होस्, सुदूरपश्चिम र कर्णाली प्रदेशवासीले सरकार भएको महसुस कहिले गर्न नपाएको गुनासो बढ्दै गएको छ। अनसनरत बुढाले सुदूरपश्चिम कुन देशमा पर्छ सरकार भन्दै पोस्टर समेत लगाएका छन्। जेनजीको रगत बलिदानबाट सिंहदरबार पुगेकी प्रधानमन्त्री र गृहमन्त्रीले जेनजीको कुनै पनि माग सम्बोधन नगरेको उनको आरोप छ।
साध्य गर्नुहुन्छ हजुर, किनभने अब यस्तो अवस्थामा यसरी बस्नु त भएन। भित्र डक्टर्सहरू बसेन।
अनसनमा बसेका युवा मदनले 3 दिनदेखि पानी समेत खाएका छैनन्। वर्तमान सरकारले जेनजीका माग सम्बोधन गर्नुपर्ने र सरकारमा सुदूरपश्चिमको पनि नेतृत्व हुनुपर्ने उनको माग छ। मदनले आन्दोलनमा शहीद भएका र घाइते भएका परिवारका एक एक सदस्यलाई रोजगारी दिनुपर्ने, आन्दोलनका क्रममा गोली प्रहार गर्ने तथा नेतृत्वमा रहेका प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख र काठमाडौँका सिडिओलाई निष्पक्ष छानबिन गरी कारबाही गर्नुपर्ने माग राखेका छन्। उनको स्वास्थ्य अवस्था बिग्रदै जाँदा अहिलेको सरकारले व्यवस्था गरेको अनसनरत मदनका साथीले गुनासो गरे।
उहाँले 3 दिन भयो आजसम्म केही पानीको एक थोपा पनि नखानु भएको होइन, एकदमै डिग्रेड भइरहेछ। अब जेनजीको जो जो रिप्रेजेन्टेटिभहरू हुन्छ, जो जो प्रतिनिधिहरू हुन्छ जेनजीको समूहको, सबैजना यहाँ आएर कसरी हुन्छ यो कुरालाई चाहिँ छलफल गरेर अगाडि बढाउनु पऱ्यो, नत्र भने चाहिँ यहाँ बवाल हुनेछ। अब अहिलेको सरकारको त हामीले सबैले देखिरहेको छौँ त। अब अहिलेको सरकारले जेनजीको जुन सुरुको मागहरू थियो त्यो मागहरूलाई केही पुरा गर्नु सकेको छैन। हाम्रो त्यो मागहरू पुरा भए त आजको दिनमा हाम्रो मदन भाइ यसरी आमरण अनसनमा बस्नै पर्दैन थियो नि।
अनसनरत युवाले औषधि समेत लिन मानेका छैनन्। उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएको अन्नपूर्ण न्युरो अस्पतालका मेडिकल अफिसर आशिष गौतमले जानकारी दिए।
अहिले उहाँको अवस्था हेर्दा चाहिँ उहाँको सुगर लेभल कम भएको छ, 70 मात्रै पुगेको छ, जसले गर्दा चाहिँ हाइपोग्लाइसेमिक स्टेटमा गएर कुनै पनि बेला बेहोस हुन सक्नुहुन्छ। प्लस उहाँको ब्लड प्रेसर पनि 140/90 रहेछ, जुन अलिकति हायर लेभलमा छ। उहाँ डिहाइड्रेट पनि हुनुहुन्छ, मुखहरू सुक्खापन भइरहेको छ। त्यसो कारणले चाहिँ उहाँलाई चाँडोभन्दा चाँडो हस्पिटल लगेर सलाइनहरू जोड्नुपर्ने हुन्छ, नभए कन्डिसन अझै बिग्रिन सक्छ।
उसो त अहिलेको सरकार अरूबाट परिचालित हो भन्दै सडकमा विरोध समेत हुन थालेको छ। जेनजीको सरकार सोचेका जनताले अहिले भने एनजीओको सरकार भन्दै विरोध गर्न थालेका छन्। अब जेनजीहरूको यो विरोध प्रदर्शन हेरौँ।
यो विदेशीको सरकार हो है, यो एनजिओको सरकार हो, युरोपियन युनियनको सरकार हो, रको सरकार हो, रको सरकार हो। उहाँले के गर्नु खोज्नुभएको?
हाम्रो आवाज सुनिएको छैन, हाम्रो आवाज सत्ता कब्जा गरी सत्ता पनि सुनेको छैन। हामीले राष्ट्रपतिकारले कब्जा गरेको हो, हामी हारेर आएको होइन।
हामी राष्ट्रपतिलाई पनि अब मान्दैनौँ, इतिहासको कलङ्क राष्ट्रपति हुन्छ अब हेर्दै गर्नु।
जेनजी युवा आमरण अनसन बस्दा जेनजीका अगुवा मै हुँ भन्नेहरूले पनि व्यवस्था गरेका छन्। देशले जेनजीका माग लिएर अनसन बस्दा सरकारले व्यवस्था गरेको नै छ। के जेनजीका अगुवा समेत बेखबर बनेका हुन्? स्वास्थ्यकर्मीले अस्पताल लग्नुपर्ने बताए पनि उनले माग पूरा नभएसम्म कतै नजाने अडान लिएका छन्। तर उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि प्रहरीले उनलाई चेक जाँचका लागि वीर अस्पताल लगेको छ। यसरी जेनजीकै सङ्घर्षबाट बनेको सरकारले जेनजीकै माग पूरा गर्न नसक्दा यो सरकारको औचित्य के भन्ने प्रश्न उब्जिएको छ। सेभेन स्टार 4K टेलिभिजनका लागि दीपक बमको रिपोर्ट।